नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मध्य प्रदेशले प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेटमा विजयी सुरुवात गरेको छ। सिद्धार्थनगर रङ्गशालामा भएको खेलमा मधेसले कोशी प्रदेशलाई 165 रनको फराकिलो अन्तरले पराजित गरेको हो। मधेसको जितमा पवन सर्राफले सर्वाधिक 92 रन प्रहार गरेका थिए। टस जितेर पहिला ब्याटिङ रोजेको मधेसले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 284 रन बनाएको थियो। यो जारी प्रधानमन्त्री कपमा बनेको सर्वाधिक रन समेत हो। ओपनर अनिल शाहले 75 रन बनाएर मधेसका लागि ठूलो स्कोरमा पुग्ने संकेत खडा गरेका थिए। उनलाई ओपनिङमा मयन यादवले साथ नदिए पनि हरिशङ्कर शाहसँग 87 रनको साझेदारी गरे। अनिलले 75 बलमा 10 चौका प्रहार गरेर 75 रन जोडेका हुन्। हरिशङ्करले 29 रन जोडे। पाँचौं नम्बरमा मैदान प्रवेश गरेका पवनले 85 बलमा 11 चौका र 2 छक्काको सहयोगमा 92 रनको इनिङ्स खेले। अन्तिममा दिपेश दासले 56 रनको अभिजित पारी खेलेर मधेसलाई ठूलो स्कोरमा पुर्याएका हुन्। मधेस विरुद्ध कोशीका विपिन महतो र प्रकाश कार्कीले समान 2-2 विकेट आफ्नो नाम गरेका थिए, तर उनीहरूले विपक्षी टोली विरुद्ध किफायती प्रदर्शन भने गर्न सकेनन्।
चारकले दिएका छन् हावामा इनफिल्डलाई क्लियर गर्न बाउन्ड्री लाइनतर्फ दौडिँदै अन्दाजमा
जवाफमा कोशीको ब्याटिङ चल्न सकेन।
मेहनत
ओपनर द्वय चिराग र अङ्कित सुवेदी शून्यमा आउट भए। सकिब हकले सर्वाधिक 25 रनको योगदान गरे। सुजन थपलियाले 24, फिरदोस अन्सारीले 21 र दिपेश कणेलले 20 रन थपे।
बल हावामा मुभमेन्ट र
बाँकी खेलाडीको प्रदर्शन निराशाजनक हुँदा कोशी 119 रनमै अल आउट भयो। मधेसलाई फराकिलो जित दिलाउन रूपेश सिंहले 5 विकेट लिए भने राजेश यादवले 3 विकेट आफ्नो नाममा गरेका थिए।
ठुलो उठाइदिएका छन्।
आजको जितसँगै मधेसले 2 अङ्क जोडेको छ भने कोशी 2 खेलसम्म पनि जितविहीन छ। प्रतियोगितामा भोलि 2 खेल हुँदैछन्। सुदूरपश्चिमले आर्मी क्लबको सामना गर्दा पुलिसले कोशीसँग खेल्ने तालिका छ। प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेटमै गण्डकी प्रदेशले कर्णालीलाई 4 विकेटले हराएको छ। दाङको लमई क्रिकेट मैदानमा भएको खेलमा 92 रनको लक्ष्य गण्डकीले 29 ओभर 1 बलमा पुरा गरेर जित दर्ता गरेको हो। गण्डकीले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा आएको कर्णाली 27 ओभर 2 बलमा 91 रन मात्रै बनाएर अल आउट भएको थियो। कर्णालीका कुनै पनि खेलाडीले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। विपिन रावल र विपिन साईले 27 रनको साझेदारी गरे। रावलले 15 तथा साईले 20 रनको योगदान गरे। त्यसैगरी अर्जुन घरतीको नाममा 15 रन रह्यो। बलिङमा किफायती र धारिलो प्रदर्शन गरेको गण्डकीले कर्णालीलाई लो स्कोरमा रोकेको हो। गण्डकीका 5 खेलाडीले विकेट लिए। चन्द्र पौडेल, सुभाष भण्डारी र विपिन खत्रीले समान 2-2 विकेट आफ्नो नाममा गरेका थिए। सन्दीप पराजुली र अमृत गुरुङले 1-1 विकेट लिएका थिए। जवाफमा गण्डकीले 30औं ओभरमा 6 विकेट क्षतिमा लक्ष्य पुरा गर्यो, तर उसले पनि राम्रो सुरुवात भने गर्न सकेन। समीर कणेल 0, अर्जुन कुमाल र बसन्त छेत्री समान 6-6 रनमा आउट भए। 3 विकेट गुमाउँदा गण्डकीले 13 रन मात्रै बनाएको थियो भने 6 विकेट गुमाउँदा 22 रन मात्रै बनाएको कमजोर अवस्थामा थियो। तर चौथो नम्बरका दीपक डुम्रेले 50 रनको योगदान गरेसँगै गण्डकी जितसम्म पुगेको हो। उनले अन्तिममा सुजन गौतमसँग 73 रनको साझेदारी गरेका थिए। कर्णालीका दिवन पुनले 3 विकेट लिएको भए पनि उनले सातौं विकेटका लागि बनेको लामो साझेदारी तोड्न सकेनन्। जारी प्रतियोगितामा कर्णालीको पहिलो यो हार हो भने गण्डकीको पहिलो जित हो। यी दुवै टिमले 2 खेलबाट समान 2-2 अङ्क जोडेका छन्। साफ अन्डर 19 च्याम्पियनसिपमा चिर प्रतिद्वन्द्वी नेपाल र भारत एकै समूहमा परेका छन्। दक्षिण एसियाली फुटबल महासंघले आज काठमाडौँमा सार्वजनिक गरेको ड्र अनुसार घरेलु टिम भारत र नेपाल समूह बीमा परेका हुन्। आगामी वैशाख 26 देखि जेठ 4 गतेसम्म भारतको अरुणाञ्चलमा हुने प्रतियोगितामा पाकिस्तान बाहेक दक्षिण एसियाका 6 राष्ट्रको सहभागिता रहनेछ। नेपाल र भारत सँगै समूह बीमा श्रीलङ्का पनि छ। समूह एमा बङ्गलादेश, मालदिप्स र भुटान छन्। नेपालमा भएको अघिल्लो संस्करणको फाइनलमा नेपाल बङ्गलादेशसँग पराजित भएको थियो। यसैबीच सिनियर टिमको साफ च्याम्पियनसिप केन्द्रीकृत फर्म्याटमा नै आयोजना हुने भएको छ। यसअघि होम अथवा अवे गर्ने भनिए पनि साफको आज काठमाडौँमा नै बसेको कार्यसमिति बैठकले तत्काललाई केन्द्रीय मोडलमा नै गर्ने प्रस्ताव गरेको हो। साफको मार्केटिङ पार्टनर स्पोर्ट्स 5ले यसबारेमा अन्तिम निर्णय गर्नेछ। साफ च्याम्पियनसिप असार साउनमा गर्ने तयारी गरिएको छ। दक्षिण एसियाली राष्ट्रको पछिल्लो परिस्थिति हेरेर अहिले होम अथवा अवे फर्म्याटमा नजाने कार्य समितिले निर्णय गरेको हो। एन्फा अन्डर 16 लिगको उपाधि चर्च बोइज युनाइटेडले जितेको छ। चर्च बोइजले लिगका कुल 20 खेलमा 16 जित र 2 बराबरीसँगै 50 अङ्क जोडेर लिगको च्याम्पियन बनेको हो।
उसले लिग चरणको आफ्नो अन्तिम खेलमा खुमलटार युथ क्लबलाई 3-0ले हराएको थियो। यता आज भएको खेलमा दोस्रो स्थानको एपीएफले जित दर्ता गरेको भए पनि चर्च बोइजलाई भेट्न सकेन। आजको खेलमा एपीएफ अन्डर 16ले पुलिसलाई 5-4ले हराए पनि उपाधिको लागि पर्याप्त बन्न नसकेको हो। एपीएफले 20 खेलबाट 48 अङ्क जोडेको छ। उसले लिगमा 15 जित र 3 बराबरी खेलेको थियो भने बाँकी खेलमा हार बेहोरेको थियो। त्यसैगरी लिगमा फ्रेन्ड्स क्लब तेस्रो र सङ्कटा चौथो भयो। 11 क्लब सहभागी लिगमा त्रिभुवन आर्मी क्लब सबैभन्दा पुछारमा रह्यो। लिगमा चर्च बोइजका पास्कल बस्नेत उत्कृष्ट गोलकिपर भन्दा तेन्जिङ शेर्पाले सर्वाधिक गोलकर्ताको पुरस्कार पाए। थ्री स्टार क्लबका सृजन श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी घोषित भए। Tribhuvan army club fair play team बन्यो। चर्च बोइजले उपाधिसँगै 1 लाख पुरस्कार जितेको छ। Machhindra football club Mechinagar gold cup प्रतियोगितामा एपीएफलाई पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको छ। मच्छिन्द्रको विजयसँगै सेमिफाइनल समीकरण समेत पूरा भएको छ। झापाको काँकरभिट्टा मैदानमा मच्छिन्द्र 1-0ले विजयी भएको हो। क्वार्टर फाइनलको पहिलो हाफको अतिरिक्त समयमा भएको एक गोल नै निर्णायक बन्यो। मच्छिन्द्रका युसुफ मलिकले 45औं मिनेटमा गरेको गोल नै नतिजाको निर्धारक बन्यो। दोस्रो हाफमा एपीएफले बल पोजिसन राखेर आक्रमणका सबै प्रयास गरेको भए पनि हार टार्न सकेन। आजको म्यान अफ the match मच्छिन्द्रका युसुफ मलिक नै भए। अब मच्छिन्द्रले फाइनल प्रवेशका लागि दोस्रो सेमिफाइनलमा चर्च बोइज युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। भोलि हुने पहिलो सेमिफाइनलमा आयोजक काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले धरान एफसीको सामना गर्नेछ। पाँचथर गोल्ड कपको सेमिफाइनल समीकरण पूरा भएको छ। विभागीय टिम नेपाल पुलिसलाई हराउँदै सप्तरीको नमबुद्ध फुटबल क्लब पाँचथर गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेसँगै अन्तिम चारको समीकरण समेत पूरा भएको हो। फिदिम माविको खेल मैदानमा आज सम्पन्न क्वार्टर फाइनलको अन्तिम खेलमा पुलिसलाई सप्तरीले 3-0ले हरायो। सप्तरीको जितमा एलेक्स विलेनले 2 र दिपेश चामलिङ राईले 1 गोल गरे। खेल सुरु भएको 39औं मिनेटमा एलेक्सले नमबुद्धलाई सुरुवाती अग्रता दिए। यससँगै पहिलो हाफमा पुलिस 2-1 गोलले पछि रह्यो। एलेक्सले मध्यान्तर अघिको इन्जुरी समयमा अग्रता दोबर पारेका थिए। दोस्रो हाफमा लय कायम राख्दै 65 मिनेटमा दिपेशले तेस्रो गोल गरेर खेलको नतिजाको निर्धारण गरेका थिए। पुलिसले गोलका राम्रा अवसर सिर्जना गरेको भए पनि गोल गर्न सकेन। यता पुलिस विरुद्ध 2 गोल गरेका Alex player of the match घोषित हुँदै नगद 7,500 प्राप्त गरे। यससँगै क्वार्टर फाइनलका सबै खेल समाप्त भएका छन्। बुधबार मच्छिन्द्र फुटबल क्लब र इन्ट्रा पथरी फुटबल क्लब मोरङबीच सेमिफाइनलको पहिलो खेल हुनेछ। फागुन 24 गते सुरु भएको पाँचौं संस्करणको पाँचथर गोल्ड कपको फाइनल चैत 2 गते आयोजना हुनेछ। शहीद स्मारक बी डिभिजन लिगमा श्री टुसाल क्लबले मध्यपुर युथ क्लबसँग 1-1 गोलको बराबरी खेलेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा 1 गोलले पछि परेको टुसाल हारबाट जोगिएको हो। प्रतिस्पर्धात्मक खेलको 41औं मिनेटमा सन्तोष गोङ्गवाले गोल गरेर मध्यपुरलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1 गोलले पछि परेको श्री टुसाल क्लबले दोस्रो हाफमा कमब्याकका सबै प्रयास गरेको थियो। खेलको 66औं मिनेटमा ईश्वर कुमार चौधरीको क्रसमा विनोद नेम्माङले शानदार गोल फर्काएर खेललाई फेरि बराबरीमा ल्याएका थिए। यससँगै बराबरीमा सकिएको खेलमा टुसाल र मध्यपुरले समान 1-1 अङ्क बाँडेका छन्। आजै भएको दोस्रो खेलमा भने श्री भगवती क्लबले 10 खेलाडीमा समेटिएको अन्नपूर्ण क्लब आरसिटीलाई 3-1 गोलले हराएको छ। 1-0को अग्रता बनाएको आरसिटीले अग्रता जोगाउन नसक्दा पराजित भएको हो। आरसिटीका लागि 36औं मिनेटमा निखिल तामाङले गोल गरेका थिए, तर दोस्रो हाफको 54औं मिनेटमा विक्रान्त नरसिंह राणाले गोल फर्काएर खेल बराबरी गरेका थिए। यससँगै खेलको 72औं मिनेटमा आरसिटीका अमर श्रेष्ठले आत्मघाती गोल गरेपछि श्री भगवतीले अग्रता लिएको थियो। शिशिर लेखीको प्रहार अमरबाट डिफ्लेक्ट भएर पोस्टमा छिरेको थियो। यससँगै विशाल विक्रम सिलवालले अन्तिम मिनेटमा गोल गरेर खेललाई 3-1मा समाप्त गरेका थिए। आजको जितसँगै श्री भगवती क्लबले 3 अङ्क जोडेको छ भने आरसिटीले हारबाट लिगको सुरुवात गरेको छ। नेपाली कबड्डी टोलीले एकपछि अर्को गर्दै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सफलता हात पार्दै आएको छ। 2 दिन अघि इरानमा सम्पन्न छैटौं कबड्डी एसियन कपमा समेत महिला कबड्डी टोलीले काँस्य पदक हात पार्यो। यही टोली आगामी जुन महिनामा भारतको पटनामा हुने दोस्रो महिला कबड्डी विश्वकपको तयारीमा छ। तर कबड्डी खेलको पूर्वाधार विकासमा भने सरकारले अहिलेसम्म खासै ध्यान दिएको छैन।
इरानमा सम्पन्न छैठौं कबड्डी एसियन कपमा काँस्य पदक हात पारेर सोमबार स्वदेश फर्किएको टिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले नियमअनुसार नगद पुरस्कार दिने घोषणा गरे। तर महिला कबड्डी टिममा अझै लगानी हुन नसकेको उनको स्वीकारोक्ति थियो। कबड्डीमा सरकारले लगानी गर्ने हो भने भारतमा हुने दोस्रो महिला कबड्डी विश्वकपमा पनि नेपालको पदक सम्भावना रहेको घिसिङको भनाइ छ।
विगतमा एसियन गेम्सको र अहिलेसम्म आइपुग्दा एउटा आफ्नो पर्फर्मेन्सको लेभललाई एउटा कन्सट्यान्ट राख्न सकेको छ। तर म कन्सट्यान्ट मात्र राखेर मलाई चित्त बुझाइरहेको छैन। तर म के चाहन्छु भने यसभन्दा अझ बढी थप माथिल्लो चाहिँ खुड्किलो उक्लिएको म हेर्न चाहन्छु। मलाई यो पनि जानकारी प्राप्त भएको छ कि अब केही महिना पछाडि कबड्डीको महिलाको वर्ल्ड कपको एउटा मिति पनि घोषणा भएको छ र मैले त्यसका निमित्त पनि सम्पूर्ण रूपले परिषदले आफ्नो तयारीका निमित्त सङ्घलाई सपोर्ट हुनेछ र महिला टिमले वर्ल्ड कपमा पनि नयाँ एउटा इतिहास रचाउने गरी लाग्नुपर्दछ भन्ने कुरामा म विश्वास राख्दछु।
इरानको एसियन कप प्रतियोगिताले खेलाडीलाई राम्रो आत्मबल दियो। यो अन्तर्राष्ट्रिय म्याच एक्सपोजरले उनीहरूको क्षमता मापन मात्र गरेन, थप आत्मबल पनि बनाएको छ। अब सरकारले आवश्यक पूर्वाधार सहितको प्रशिक्षणको व्यवस्था गरिदिए महिला विश्वकपमा राम्रो प्रदर्शन गर्ने खेलाडीको विश्वास छ।
अहिले राखेको ध्यान हाम्रो कबड्डीतिर धेरै भइरहेछ र मतलब हामीलाई दिई पनि राख्नु भएको छ सुविधा। अझ योभन्दा अझै राम्रो पूर्वाधार र हाम्रो हलहरू भइदिएको भए, हाम्रो राम्रो व्यवस्थापन अझै योभन्दा राम्रो भइदियो भने अझै योभन्दा बेटर रिजल्ट चाहिँ आउँछ भन्ने मलाई लाग्छ।
तर एसियन कप निकै चुनौतीपूर्ण भए पनि खेलाडीले राम्रो प्रदर्शन गरेको र आगामी खेलमा अझै धेरै मेहनतको खाँचो रहेको प्रशिक्षकको बुझाइ छ।
सिक्स्थ एसियन च्याम्पियनसिपमा फर्स्टचोटि हाम्रो मेडल आएको, एकदम खुसी लागिरहेछ। एकदम च्यालेन्जिङ थियो। फर्स्टमा हामीलाई अब राम्रै टिम, ठिकै टिम परेको थियो भनौँ, राम्रै भयो त्यो टिममा पनि। फेरि इन्डिया र इरानसँग अलि ठिकै भयो भनौँ, अब त्यति राम्रो भएन, तर नेक्स्ट टाइम चाहिँ हामी राम्रो गर्न कोसिस गर्छौँ।
पछिल्लो समय जसरी सरकार र निजी कम्पनीहरूले कबड्डीलाई साथ दिइरहेका छन्, यो क्रम निरन्तर रह्यो भने विश्वकपमा समेत नेपालले पदक हात पार्न सक्ने विश्वास कबड्डी सङ्घको छ।
कबड्डीप्रति के अरे लगानीकर्ताहरू पनि सकारात्मक रूपमा देखिएको छ र म थप यदि नेपाल सरकार के अरे प्राइभेट अर्गनाइजेसनहरू कबड्डीलाई यसरी नै माया गर्यो भने हामी वर्ल्ड कपमा मेडल लिएर आउँछौँ।
खेलकुद परिषदले 20औं एसियाली खेलकुदलाई मध्यनजर गरेर पदकको सम्भावना भएका कबड्डी जस्ता खेलमा प्रशिक्षणलाई निरन्तरता दिइरहेको छ। तर कबड्डीको आफ्नै पूर्वाधार नहुँदा खेलाडी तथा प्रशिक्षकले समस्या बेहोर्नु परेको छ। त्यसैले खेलाडीलाई थप सुविधाका साथ उचित प्रशिक्षण दिन सके कबड्डी विश्वकपमा समेत पदक हात पार्ने सम्भावना झनै बलियो हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।